धन्न त्यो बाढी चाहिँ हुन त बाढी आउनु आफैमा नराम्रो हो, 9 बजे आइदिएछ। त्यो गाउँ भनेको 9 बजेभित्र बिउजिसक्छ, 7 7:30 बजेभित्र गाउँ बिउजिसक्छ। सहर जस्तो अल्छी हुँदैन, लेट नाइट नाच्ने गाउने खाने पिउने हिँड्ने रमाउने अनि बिहानभरि सुत्ने हुँदैन। त्यहाँ 7 बजे मान्छेको दिनचर्या सुरु हुन्छ। स्कुले विद्यार्थीहरू प्रे गरिरहेका थिए र त्यो बेलामा बाढी आउँदाखेरि 9 बजे नआएर त्यो बाढी बेलुका वा बिहान आइदिएको भए झन् अपार जनधनको क्षति हुने खतरा थियो, भय थियो। अब हामीले त्यो भिडियो दृश्य हेर्दा त्यहाँ कति सङ्ख्यामा मान्छे बगे, पशु चौपाएको त कुनै हिसाबै छैन, कुखुरा बाख्रा राँगा सुँगुर खसी बोका त्यसको त केही हिसाबै छैन। त मान्छे नै हामीले भिडियोमा हेऱ्यौँ, मान्छे कुदिरहेछन् गुटुटु ज्यान बचाउन। त्यो बाढी चाहिँ पुरा बम ब्लास्टिङ तरिकाले आएर लपक्कै छोपेर तिनलाई त क्षणभरमै तपाईँको कहाँ पात जस्तो हुरीको पात जस्तो बढारेर लगेको हामीले देख्यौँ। अब यो इसिमोड भन्ने एउटा संस्था रहेछ, आइएनजिओ, त्यसले चाहिँ हिमाली भेगको, उच्च हिमाली भेगको मौसमको अनुमान गरेर फोरकास्ट गर्छ। त्यसको के काम, अरबौँ रुपियाँको एनजिओ हो त्यो। अनि मैले अलिकति
इसिमोड भने के अरे गोदावरीमा पनि छ के अरे?
गोदावरी त्यसको त्यहाँ छ, त्यो देशैव्यापी सक्रिय छ, त्यो विदेशी डलरबाट चल्छ, त्यसले कुनै सूचना दिन सकेन। र अहिले मलाई सरकारलाई गाली गरौँ आलोचना गरौँ नभन्नु होला, यस बेला सरकार विपक्षी सबै एक ढिक्का भएर रेस्क्यु म्यानेजमेन्ट र हामीले उद्धारमा लाग्नुपर्छ, डिजास्टर म्यानेजमेन्टमा लाग्नुपर्छ भनेर सबैले भनिरहनु भएको छ। र हर्क साम्पाङज्यूदेखि नेकपा एमालेका सांसदहरूसम्म हामी सबैले अहिले सरकारको आलोचना गर्ने बेला होइन भनिरहँदा पनि एउटा तथ्य त निर्मम छ नि त। सरकारले लुकाउन चाहेको, तर हाम्रो स्रोतबाट हामीले कता कता चुइएर आएको सूचना अनुसार, हामीले थाहा पाए अनुसार मित्र राष्ट्र चीनमा भूकम्प गयो। त्यो भूकम्प गएपछि त्यहाँ बाढी विस्फोटक तहमा पुग्यो। अर्थात् यहाँ चीन विरोधीहरूले दुष्प्रचार गरे जस्तो केही मिडियाले भने जस्तो चीनले ढोका खोलिदिएर नेपालमा बाढी हुलदिएको होइन, त्यो बिल्कुल गलत कुरा हो। त्यहाँ तिब्बतमा पनि गहिरो क्षति गरेको छ उसले। त्यहाँ भूकम्प गयो र त्यहाँ बाढी विस्फोटक भूकम्प जानु अगाडि नै यस्तो हुनसक्छ भनेर त्यहाँका वैज्ञानिकहरूले मौसमविदहरूले जो प्रेडिक्सन गरे त्यो आधारमा चाहिँ टिबेट सरकारले, चीन सरकारले भनौँ न, नेपालको राज्य प्रणालीलाई, अर्थात् तपाईँलाई मैले मसिनो रूपमा भन्दा प्रधानमन्त्री र गृहमन्त्रीको टेबलमा त्यो सूचना तत्काल फरवार्ड गरेको। तत्काल भनाइको मतलब मैले पाएको जानकारी अनुसार 9 बजे नेपालमा बाढीले लपेट्यो, 7 बजे उहाँहरूको च्याम्बरमा सायरन बजिसकेको थियो। यहाँ के हुन्छ भने तपाईँलाई एउटा जानकारी गरौँ, जस्तो रोसीमा बाढी आयो त्यो बेलामा पनि 2 घन्टा अगाडि नै साइरन बजेर होसियारी अप्नाइएको उदाहरण छ। अप्नाउँदा अप्नाउँदै त्यत्रो क्षति भयो त्यहाँ। यहाँनिर एउटा चरम लापरवाही के हो भने सरकारले 7 बजे थाहा पायो, उसले 7:30 बजेभित्र पुरै सिडिओ मार्फत जिल्लाभरि झ्याली पिट्न सक्थ्यो सबै ठाउँमा। अहिले त सोसियल मिडियाको जमाना छ, बाढी आउँदैछ भनेर एउटा लेखिदियो भने पनि त्यो पोस्ट पुरै
होइन। तपाईँको एनटिसी एनसेल मार्फत तपाईँको 6.5 लाख करिब करिब 6.75 लाखै मेसेजबाट चाहिँ सुसूचित गराएको छ त।
कतिखेर गरायो?
त्यो बाढी आउनु सुरु भइसके पछाडि।
सुरु भएपछि होइन नि, सुरु त थियो नि।
होइन, अगाडि त जानकारी थिएन फेरि।
हो, त्यही कुरो चाहिँ कम्युनिकेसन ग्याप हो। सरकारलाई जानकारी थियो। जस्तो के हुन्छ भने इन्टेलिजेन्सले तुरुन्तै प्रधानमन्त्री र गृहमन्त्रीको च्याम्बरमा चाहिँ सायरन बजाउँछ, चाहे उनीहरू निवासमा बसुन् चाहे कार्यालयमा बसुन्, जहाँ बसे पनि उनीहरू कहाँ एउटा आपतकालीन सायरन बजेपछि इन्टेलिजेन्स सूचना प्राप्त हुन्छ। त्यो सूचना उहाँहरूले तत्काल प्राप्त गर्नु हो, चाहे त्यो कप्तानगञ्जको घटना भनौँ चाहे जहाँसुकै, त्यो फेरि क्विक थाहा पाइन्छ कि त्यो निकाय नै त्यस्तै हो। त्यो अब मान्छेले इन्टरनेट मार्फत त कति फास्ट क्विकली ऱ्यापिडली सूचना पाउँछन्। हो, सरकारको पहिलो लापरवाही त्यहाँ भइदियो र त्यतिखेर 7:30 बजेभित्र पब्लिकलाई अवार गरेर 8 बजेभित्र उनीहरू त्यहाँबाट निस्किएको भए मलाई लाग्छ अत्यन्तै कम जनधनको नोक्सानी हुन्थ्यो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता तथा राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। हिजो मात्रै भोटेकोशीमा बाढी आएर त्रिशुली लगायतका करिडोर क्षेत्रमा रहेका सहरहरू ध्वस्त भएका छन्, सयौँले ज्यान गुमाएका छन्, सयौँ चाहिँ बेपत्ता छन् होइन।
यो दुःखद घडीमा सबैभन्दा पहिला त म दुःख व्यक्त गर्न चाहन्छु र अब यो विपत्तिको बारेमा अलिकति मलाई अपडेट गर्न मन लाग्यो। के छ सर अहिलेको अपडेट? तपाईँले केही जानकारी छ यो विषयमा चाहिँ, कसरी भयो, के भयो भन्ने कुरो धेरैले शङ्का उपशङ्का गरेका छन्, नाना थरी शङ्काहरू गरेका छन्। के हो सर वास्तविकता यो?
अब जुन ढङ्गले राक्षसी बाढी आयो भोटेकोशीमा, टिबेट हुँदै भोटेकोशीमा आएको त्यो दैत्याकार डरलाग्दो राक्षसी बाढीले धेरैको सपना निल्यो। आशंका के गरिन्छ भने हजारौँ हताहत भएका छन्, खरबौँको धनमालको नोक्सानी भएको छ, भौतिक संरचनाहरू पुरै ध्वस्त भएका छन्, बस्ती नै बाढीमा डुबेको छ, हाइड्रोहरू, विद्युत स्टेसनहरू पानीमा डुबेको छ र धनजनको कुनै क्षतिको कुनै लेखाजोखा सीमै छैन। खास गरी भन्ने हो भने त्यो बाढीले टिबेटको कुरा आफ्नो ठाउँमा छ, नेपालको रसुवा, नुवाकोट, धादिङ, चितवन, त्यसै गरी गोर्खा र नवलपरासीसम्म असर गरेको छ र सबभन्दा ठुलो असर रसुवामा पुऱ्यायो, त्यसपछि नुवाकोट, नुवाकोट हुँदै चितवन र गोर्खाका भूभागहरूमा पनि त्यसले असर गरेको छ। र हामीले यस्तो बाढी आफ्नो आँखाले जीवनभर कहिले पनि देखेनौँ। यो हामी नेपालीहरू कहिलेकाहीँ लाग्छ कति अभागी छौँ। 2052 सालको जनयुद्धले 17,000को ज्यान लग्यो। त्यसपछि 72को भूकम्पले, त्यसको 20 वर्षपछि आएको 72को भूकम्पले त हामी नेपालीहरूको आर्थिक, सामाजिक र मानवीय ढाड नै भाँच्यो। खरबौँको नोक्सानी र हजारौँ मान्छेले जीवन गुमाए। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको दुई चरणको कहरले, कोभिड-19को दुई चरणको कहरले हाम्रो अर्थतन्त्र थिलथिलो भयो र हजारौँ मान्छेले ज्यान गुमाए। त्यति त हुँदै थियो, त्यो त प्राकृतिक दण्ड थियो हामीमाथि, तर मानवीय विपत्ति पनि मानवले सृजना गरेको अर्को कृत्रिम विपत्तिले फेरि हामी पुरै पीडित भयौँ। जेनजी आन्दोलनको नाउँमा देशले 50 खर्बको नोक्सानी ठिक एक वर्ष अगाडि बिहोर्यो। कैयौँ औद्योगिक प्रतिष्ठानहरू ध्वस्त भए, हजारौँ घरहरू जले र हामी उठ्नै नसकिने गरी थलिएका थियौँ। ठिक यतिखेर फेरि यो एक वर्ष नपुग्दै पोहोर भदौको 23 र 24 गतेको त्यो वितण्डाको एक वर्ष नपुग्दै अहिले भदौकै झन्डै दोस्रो सातामा यो विध्वंस भएको छ। र तपाईँले भने जस्तै त्यहाँ बाढीमा परेर ज्यान गुमाउनेहरूप्रति हामी हार्दिक श्रद्धा सुमन अलविदा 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 भन्न चाहन्छौँ र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छौँ। र अहिले लासको गिन्ती गर्ने काम भइरहेको छ र सैकडौँ मान्छेको अहिलेसम्म
जस्तै सर नि, जस्तै नि तपाईँको 19वटा पक्की पुल होइन, तपाईँको 40 किलोमिटरभन्दा बढी सडक अनि विभिन्न हाइड्रो पावरहरू क्षति भयो भन्ने कुरो त आज क्षति भयो भन्ने कुरो त त्यो छँदैछ, किनभने जिउ रहे घिउ खाउँला होइन, त्यो बिस्तारै बनाउला, पुनर्निर्माण गरौँला।
हो सडक, जलविद्युत आयोजना छँदैछ,
तर अब जे जतिले ज्यान गुमाए, ज्यान त फेरि फर्केर आउँदैन होइन।
आउँदैछ।
अब के छ सर अनुमान के गर्न सकिएला, कति हजारले ज्यान गुमाए होला होइन? तपाईँको अहिले त सयौँको सङ्ख्यामा छ, तर बेपत्ता थुप्रै छन् होइन। के छ हजारौँमै पुग्ने हो कि यो ज्यान गुमाउनेको सङ्ख्या चाहिँ सयमा सीमित होला कि के छ सर? तपाईँको प्रारम्भिक अनुमान के हुन सक्छ?
भगवान् श्री पशुपतिनाथ किरातेश्वर महादेव यहीँ अगाडि हुनुहुन्छ, प्रार्थना गरौँ अब लासहरूको सङ्ख्या एक पनि नबढोस्। जो विपत्तिमा फस्नु भएको छ, अहिले पनि उद्धार कुरिरहनु भएको छ, छटपटाइरहनु भएको छ, उहाँलाई सकुशल उद्धार गर्न सकियोस्। घाइतेहरू जो उपचाररत हुनुहुन्छ उहाँहरू पनि सही सलामत रहनुहोस्, हाम्रो कामना छ। तर अब हाम्रो कामना, हाम्रो प्रार्थनाले के कति काम गर्दा मलाई थाहा छैन, तर हामीले एउटा तथ्य लुकाएर पनि के लुक्दैन भने अहिलेसम्म बेखबर बेपत्ता रहेका व्यक्तिकै सङ्ख्या हजारौँ छ। पर्यटक मात्रै 650 बेपत्ता छन् भन्ने बित्तिकै अब हामी सोचौँ, पर्यटक भनेको विदेशी, आन्तरिक पर्यटक होइन, विदेशी पर्यटक नै 650 बेपत्ता छन् भनेपछि अब कतिको सङ्ख्या पुग्छ, कति पुग्ला, यो कल्पनै गर्न नसकिने भयो।
हजुर।
बस्ती नै बगाएको छ, गाउँ बस्ती नै बगाएको हुनाले अब फेरि कस्तो भइदियो भने,
तर कतिपयले के भन्छन् भन्दाखेरि सरकारले तदारुक चाहिँ देखाएको छ है, पहिलाको सरकारको तुलनामा अहिले चाहिँ केही गर्न खोजेको छ, गर्नु नगर्नु अर्को कुरो, सफल हुनु नहुनु अर्को कुरो, तर गर्न खोजेको छ, जनतालाई उद्धार गर्न खोजेको छ, राहत पुर्याउन खोजेको छ भनेर भन्छन् त, त्यसो होइन र?
होइन, त्यो ठिक उल्टो कुरा हो।
हो र?
पहिलाको सरकार चाहिँ बढी तदारुकता देखाएको थियो।
ए अँ
पहिलाको सरकारप्रति सोसियल मिडिया अल्गोरिजम तपाईँको दयालु थिएन, निर्मम थियो, झुटो प्रचार बढी हुन्थ्यो।
ए
अहिलेको सरकारको प्रतिनिधिहरू यति ढिलो नुवाकोट पुग्दा पनि हाई हाई पाउँछन्। पहिलाको सरकारको प्रतिनिधि 2 घन्टा ढिलो पुगे भने, राति नै पुगेनन् भने त्यसलाई मारी खाउँ जस्तो गर्थ्यो। अहिले ठिक विपरीत भएको छ। बालेन शाहजी अहिले नुवाकोटको विदुर पुग्नुभयो अरे, अरे भाइ कौन सा ठुलो कुरा हो के यो? उहाँको त्यो थोरै उहाँले दया गरेर माया गरेर पुगेको, पुग्नुभयो ठिक छ, धन्यवाद। पुग्नुहुन्न कि भन्ने डर थियो हामीलाई, पुग्नु भएछ धन्न। श्रम संस्कृतिका साथीहरू, एमालेका साथीहरू त हिजै गएछन् माओवादीका, तर उहाँ चाहिँ आज बिहान मस्त निन्द्रामा राति सुतेर बिहान फ्रेस भएर बल्ल हेलिकप्टरबाट सवारी भइबक्स्यो। यो त गाडीबाटै जानुभयो, ल ठिक छ, गाडीमा के 2-3 घन्टाको बाटो हो, 3 घन्टाको बाटो नुवाकोटको विदुर, ठुलो कुरो भएन होइन।
होइन, गाडीबाट जानुभयो नि? हो हो हो, दुई अढाई घन्टाको बाटो।
अब उहाँ राजा महाराजा शैलीमा पुग्नुभयो, उहाँले हाई हाई कमाउनु भयो, गरेको त खासै केही होइन। र अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ कि यो कुरा एकदम संवेदनशील छ कि प्रधानमन्त्री र गृहमन्त्रीको च्याम्बरमा बजेको साइरनको सङ्केतलाई पछ्याएर तुरुन्तै सिडिओ मार्फत, एसपी मार्फत आपतकालीन हिसाबले उहाँहरूले नागरिकलाई सुसूचित गरेको भए त्यत्रो क्षति हुनै सक्दैन थियो। अब भइगयो होइन, अब क्षति भएपछि त्यसलाई मेटेर मेटिँदैन, त्यो समीक्षाको विषय हो।
होइन, कहीँ तपाईँको माइकिङहरू त गरिएका छ, जस्तै त्रिशुली बजार, बेत्रावती लगायतका क्षेत्रमा सुरक्षाकर्मीहरूले माइकिङ गरेको छ, तर
त्यो त बाढी चलेपछि
जनताले पत्याइदिएन तत्कालै भन्ने कुरो पनि त आयो त।
होइन होइन नि सर, त्योभन्दा पनि बाढी चलेपछि उहाँहरूको माइकिङ सुरु भयो। बाढी चल्नु 2 घन्टा अगाडि सरकारलाई सूचना प्राप्त हुन्छ, त्यो कम्युनिकेसन ग्याप गरेर सरकार कानमा तेल हालेर बस्छ भएको यो सरकारले ख्यालठट्टा ठान्यो है, होइन होला के होला र भन्ने लापरवाही नेग्लिजेन्सी भयो। खैर यो कुरा छोडिदिउँ। अब त्यसपछि अहिले क्युआर मार्फत विश्वव्यापी रूपमा सहयोग गर्नुहोस् भनेर सरकारी क्युआर जारी छ। बेलुका अलिक ढिलो त्यो साँझको समयमा क्युआर जारी भयो। अनि त्यो एउटा कुरा चाहिँ मलाई फेरि यो शङ्का गर, यहाँ गर, उहाँ गर नभन्नु होला, हामी क्युआरबाट प्राप्त भएको रकम एक सुकाको पनि पाइ पाइ हिसाब किताब होस् भन्ने चाहन्छौँ, नम्बर 1।
होइन, विगतमा चाहिँ के थियो भन्दाखेरि यसरी विभिन्न विपदमा उठेका सहयोगहरू, राहतहरू चाहिँ तपाईँको होइन, काहीँ तिरपाल हराएको घटनाहरू, काहीँ जस्ता पाता तपाईँको कुन नेताको घरमा पुगेको घटनाहरू थिए नि त।
नम्बर 2,
त्यो घटनाबाट धेरै जनता सशङ्कित भएको छन् भन्ने खोज्नु भएको होला होइन?
होइन सुन्नु न, सरकार इमान्दार भइदिएन भने हुने साइड इफेक्टहरू अनेक छ। पहिलो त कति रकम उठ्यो भन्ने कुरै जनतालाई जानकारी नहुन सक्छ सरकार इमान्दार भएन भने। जबकि तपाईँलाई थाहा छ यसमा एक सुको खानु पनि आमाको रगत बराबर हुन्छ होइन, मान्छेले आफ्नो घाँस काटेर पठाएको सहयोग रकम हो यो। दोस्रो, निर्माण सामग्री खरिददेखि रेस्क्युमा लागेको खर्च अमूर्त हुन्छ। जस्तो एकछिनको लागि हर्क साम्पाङज्यूले अहिले अचाक्ली बढेको मार्केट प्राइस अनुसार, लेबर कस्ट अनुसार पुल बनाउँदाखेरि ए हर्कले यति खायो उति खायो भने अब सरकारको हकमा त भन्नेवाला छैन, हामीले किन भन्नु, त्यो त भगवान्ले देखि जान्ने कुरा हो होइन, दैविक दण्ड होला उहाँहरूलाई, त्यो बाहेक कुनै विकल्प छैन। किनभने यहाँ प्रश्न उठाउन पाइँदैन, लोकतन्त्रमा भनेको छ बोल्न पाइँदैन यहाँ होइन, आफ्नो धारणा राख्न पाइँदैन। जस्तो एकछिनको लागि उहाँहरूले टेन्डर आह्वान गर्नु हो वा हतार हतार सामग्री किन्नु हो होइन, उद्धार निर्माणको लागि। त्यो सेनाले किन्छ, सेना मार्फत खरिद हुन्छ, सरकार मार्फत हुन्छ राहत सामग्रीको कुरो। अब हिजो लोकतन्त्र थियो, आज सैन्य नियन्त्रित लोकतन्त्र, गाइडेड डेमोक्रेसी छ। हिजो चाहिँ हरेक कुरा ट्रान्सपरेन्ट हुन्थ्यो, बोल्न पाइन्थ्यो, प्रश्न गर्न पाइन्थ्यो, अनियमितता भएको देखिन्थ्यो। आज त बोल्नै डरमर्दो छ। जस्तो 10 गुणा बढाएर कहिलेकाहीँ निर्माण सामग्रीहरू अथवा खाद्य सामग्रीहरूको खरिद होला, अब लत्ता कपडा आदि इत्यादि राहतका कुराहरू पुनर्निर्माणमा त्यस्तै होला। देख्दा यति बिल बन्यो भन्ने हुन्छ, त्यसमा प्रश्न उठाउने कुरा पनि रहँदैन, किनभने यो त पपुलिस्ट सरकार हो। त्यसकारण अब यो कुरो पनि खैर छोडिदिउँ ल, एकछिनको लागि मानौँ त्यो रकम जति उठ्छ त्यसको सही सदुपयोग हुन्छ नि भनौँ हामीले। अर्को कुरो चाहिँ सरकारले एउटा हास्यास्पद नीति ल्यायो, त्यो के भने क्युआर व्यक्तिगत रूपमा प्रयोग गर्न नपाइने, अरू संस्थाले गर्न नपाइने भन्यो। तर अनि गृहमन्त्रीजीको संस्था हामी नेपाल भन्ने संस्थाले त क्युआर तत्काल जारी गरेछ त।
त्यसपछि के सरकारमा बसेका प्रधानमन्त्रीले उहाँलाई स्पष्टीकरण लिनु पर्दैन? त्यो संस्थाबाट उठाएका हरेक पैसाहरू अवैधानिक हुन्छ भनेर भन्नुपर्छ कि पर्दैन? जस्तो हामी कहाँ न्युज आइरहेछ होइन, यो कुनै हाइपोथेटिकल कुरो होइन, जताततै आएको कुरा हो। म तपाईँलाई यहीँ देखाइदिन सक्छु त्यो क्युआरका कुरा होइन, हामीले हेर्न सक्छौँ। त्यसकारण यो कुरामा सरकारको अब हर्क साम्पाङज्यूले चाहिँ हिजो सरकारी क्युआर जारी नहुँदा ल है यो फोन नम्बरमा सहयोग गरिदिनु नि भनेर भन्नुभयो उहाँले, त्यो दायित्व थियो।
सहयोग सम्पर्क गर्नु होला भन्ने कुरो।
सम्पर्क गर्नु, सहयोगै गर्दा पनि के फरक पर्छ? तपाईँको पाइ पाइ पैसाको हिसाब किताब हुन्छ उहाँसँग, उहाँले कहिले पनि त्यो घपला गरेको भन्ने इतिहास पनि हामीलाई थाहा छैन।
होइन, बडो एउटा अचम्मको कुरो के तपाईँको हर्क साम्पाङले यो विपत्तिको बेलामा राष्ट्रिय एकताको खाँचो छ, यो सरकार पक्ष प्रतिपक्ष भन्ने हुँदैन, हामी हातमा हात काँधमा काँध राखेर अगाडि बढ्नुपर्छ, मेरो तेरो भन्नु हुँदैन, सकेको सहयोग गरौँ भनेर आह्वान गर्दा समेत हर्क साम्पाङले गाली गर्नेहरू छन् आज।
हो छन् नि
किन त्यो खास के हो त्यो, त्यसको अर्थ के बुझ्नु हामीले?
त्यो चरम पूर्वाग्रह र त्यो एक हिसाबले हर्क साम्पाङज्यूप्रतिको एक हिसाबले अब के भन्ने, यो सरकारी लापरवाही र सरकारी दुष्संयन्त्रको दुष्प्रचार भन्छु म त्यसलाई। र
अनि जसरी एकहोरो के, जस्तै गाली गर्नेहरू एकहोरो देखिन्छ, जस्तै हिप्नोटाइज गरे जस्तो होइन, कसैले हिप्नोटाइज गरे भने ऊ एकहोरिन्छ भने जस्तै अब हर्क साम्पाङले गल्ती गर्यो, ठिक छ, गल्ती गर्दा त तपाईँको गाली गर्नु स्वभाव हो होइन। ऊ हर्क साम्पाङ भनेको एउटा सार्वजनिक पद धारण गरेको मान्छे हो, सार्वजनिक मान्छे हो, राजनीतिक मान्छे हो, उसलाई खबरदारी गर्न सकियो, गाली गर्न सकियो होइन, उसले गलत गरेको खण्डमा। तर गल्ती नगरिकन राम्रो काममा होइन आवाज उठाउँदा पनि गाली गरिरहेका छन् आज।
हो त्यही त पूर्वाग्रह छ भने उहाँले असल काम गर्दा पनि उहाँलाई अब्जसिया बनाइदिने, उहाँलाई गाली गर्ने, असल काम जस्तो उहाँले तत्काल एउटा खालको सक्रियता देखाउनु भयो, जुझारुपन देखाउनु भयो, अब सरकारको आलोचना गर्नुभन्दा सहयोगमा जुटौँ, सहयोगी हात फैलाउँ भन्नुभयो, कति राम्रो कुरा गर्नुभयो। त्यसबापत त उहाँलाई धन्यवाद टक्र्याउनु पर्ने बेलामा उहाँलाई गाली गरेर यो के गाई जात्रा, के तमासा देखाएको। वास्तवमा भन्ने हो भने यो सरकारका प्रतिनिधिहरूको त हर्क साम्पाङज्यूको भन्दा 1 लाख गुणा संवेदनाको तह पातलो छ, 1 लाख गुणा अमानवीय हो। यहाँ हेर्नुहोस् त, यो सरकारले यो हाम्रो गृहमन्त्रीजीको स्क्यान म तपाईँलाई देखाइदिन्छु होइन, सार्वजनिक रूपमा उहाँले जारी गर्नुभएको छ यो स्क्यान, सहयोग गर्नु भनेर। ल हेर्नुहोस् यहाँ माथि न्युजै छ, यी नेपाल प्रेसले सरकारको निर्देशन विपरीत गृहमन्त्रीको संस्था हामी नेपालले पैसा उठाउन थाल्यो, सामाजिक सञ्जालबाट बाढी पीडितलाई भन्दै बैङ्क खाताको क्युआर सार्वजनिक भनेर गरिरहेछ त उनीहरूले, यी सबै गरिरहेछन्। त यो सरकारको नियम चाहिँ सरकारका मन्त्रीले फलो गर्नु पर्दैन, यो जरुरी छ कि छैन? त्यसकारण अब हेर्नुहोस्, मानवीय नागरिकहरूको संवेदनाको तह कति घटिया देखियो, लास तैरिरहेको छ, त्यहाँ मान्छेको धुकधुकी पनि हुनसक्छ, त्यो लास नभइसकेका हुनसक्छ। हेर्नुहोस्, मान्छेहरू अन्तिम घडीसम्म पनि बाँच्न चाहन्छ, त्यो धुकधुकी रह्यो भने पनि सास चाहिन्छ, लास हुन्छ। त्यो लास देखेपछि तुरुन्तै त्यसलाई नदी किनारमा ल्याउनु पर्ने बेलामा तैरिरहेको ग्यासको सिलिन्डर उठाएका छन्। हुँदा हुँदा हिजो मैले जे शङ्का गरेका थिएँ आज त्यही भएछ, त्यस्तो नहोस् भनेर मैले के भनेको थिएँ भने त्यो बग्दै आएको लासको कानमा सुन छ कि छैन, औँठी छ कि छैन, सिक्री छ कि छैन भनेर मान्छेले त्यो विपदको बेलामा पैसा कमाउने धन्दा गर्छन्, त्यस्तो अमानवीयता क्रूरता देखाउन सक्छन् है, यस्तो कुरा नदेखियोस् भनेको
के शङ्का गर्नु? ए ओ म होइन, म त्यो चाहिँ अलिक पछाडि जोडौँला भन्दै थिएँ, ठ्याक्कै तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। अब त्यो चाहिँ के कसरी बुझ्ने हामीले? जस्तै मान्छेको लासहरू बगिराखेका छन् होइन, अब छत विछत छ, दर्दनाक अवस्थामा छ लासहरू, त्यसरी तपाईँको कानमा सुन्छ कि छैन के छ भनेर पल्टाइ पल्टाइ बाँसे पल्टाइ पल्टाइ झिकेर होइन लगेको देखिन्छ। अब त्यसलाई चाहिँ कसरी हामीले लिने होइन? अब मान्छेको दाउ चाहिँ कता हुँदो रहेछ भन्ने कुरो देखाउनु खोजेको हो कि उहाँहरूले राम्रै नियतले होइन यो भरे कसैले लान्छ, यो हामीले झिकेर यसलाई चाहिँ सुरक्षित ठाउँमा राखिदिउँ भनेर राम्रैले निकालेको हो कि खास के रहेछ कस्तो? त्यो भिडियो मैले भाइरल भएको त देखिरहेको थिएँ।
होइन। तपाईँले भने जस्तै त्यो कान नाकका सुनहरू झिकेर यसलाई सुरक्षित राखिदिउँ, अब यो लासवालाहरू त्यो परिवार आएर त्यो सुन लैजाउन् भन्ने शनाखत भएपछि हामी प्रहरीलाई बुझाइदिउँ, अब त्यहाँ सुन चाहिँ सम्बन्धित प्रहरीले लैजाओस् वा राज्यको कोषमा बसोस्, बेवारिसै रहेमा राज्य कोषमा बसेर राज्यको खजाना होस्, यदि त्यो बेवारिसी भयो भन्ने मनसायका साथ त्यो सुन कानबाट नाकबाट उसबाट निकाले भए त्यो ठिकै होला।
हो, शनाखत भइसके पछाडि भन्ने मनसायले हो हो।
तर त्यसरी गरेको देखिएन। त्यसरी गर्दा चाहिँ प्रहरीहरू पनि राखिन्छ अथवा जनप्रतिनिधि कोही राखिन्छ, लास ल्याइन्छ र यसरी सुन भेटियो भनेर भिडियो देखाइन्छ, अथवा ल हेर्नुहोस् हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू यसरी सुन भेटियो, यो हामीलाई चाहिँदैन, हामीले यस्तो विपदको घडीमा पैसा कमाउनु छैन, पापै लाग्छ, यो सके यो पीडितको लासको फोटो खिचेर यो लासको कोही आफन्त कोही छ भने आइदिनु होला भनेर छेदविच्छेद भयो भने चिन्छन् नि त लास त आफन्तले होइन।
छ भने दाबी गर्न आउनुहोस्। चिन्छ चिन्छ।
त्यसरी त्यो लासको अनुहारै देखाएर अथवा शरीरको पुरा बनावट हेर्दा पनि मान्छेले चिन्छन् आफन्तले।
हो हो
त्यसो गरेर त्यहाँ वास्तवमा अरू केही नभए नि त्यसको पन्जा छाप लिएर त्यो लासको होइन, एउटा पन्जा बायोमेट्रिक लिएर अनि यो लासको चाहिँ यो सुन रहेछ भने भए हामी यसलाई विश्वास गर्थ्यौँ।
हो। बायोमेट्रिक।
तर त्यहाँ चाहिँ विशुद्ध त्यो सुनै झिकेर धनी बन्न खोजे जस्तो देखियो। यसले के देखायो भने हाम्रो मानवीय संवेदनाको तह कति खतरनाक छ। तपाईँलाई एउटा घटना भनिदिउँ। यो एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि दोलखाबाट आएको गाडी कतै दुर्घटना भयो। अनि त्यो गुहार गर्दै बसेका थिए दम्पति, रक्ताम्य भएका थिए, मान्छेले भिडियो खिचेर बसेछ 10 मिनट भिडियो खिचे खिचे खिचे, अनि भरे त अब उद्धार गर्न उनीहरूलाई त्यो सोचै भएन। अनि कुनै दयालु मान्छे रक्ताम्य लास टिपेर उसको गाडीलाई उसले एम्बुलेन्स जस्तो बनाएर काठमाडौँ ल्यायो। तर डक्टरले के भन्यो भने 5 मिनट अगाडि ल्याइदिएको भए यो बाँच्थ्यो, किनभने ओभर ब्लिडिङ भएछ, समस्याहरू धेरै त होइन, ब्लिडिङ बढी भयो, शरीरमा रगत निक्ल्यो भनेपछि त्यो फ्यामिलीलाई कस्तो पीडा भयो होला र त्यो भिडियो खिच्ने कति पापी होला नि क्या। उनीहरूसँग साधन थियो आफ्नो, उनीहरूले चाहिँ आफ्नो साधन किनारामा राखेर भिडियो खिच्न थाले। त्यहाँ एक एक मिनट दुई दुई मिनटमा त राजमार्गमा गाडी आइरहेको छ त, त्यो गाडीमा ल है यो बिरामी तत्काल लानु पऱ्यो भने भए तपाईँको भइहाल्थ्यो, त्यो तुरन्त एम्बुलेन्स बोलाउन सकिन्थ्यो नजिकै आएर।
हो हो।
भनेपछि हाम्रो समाज त्यस्तो भइसक्यो।
भनेपछि त्यो सुन झिकेको कुरामा पनि यदि राम्रो नियत थियो भने लासलाई पहिला किनारामा ल्याएर होइन, तपाईँको फोटो खिचेर सकिन्छ तपाईँको पहिचान गरेर होइन, सकिँदैन तपाईँको फोटो भिडियो खिचेर राखेर अनि यो लासबाट चाहिँ यति यति सामान हामीले लिएका छौँ भनेर राखिदिएको थियो भने तपाईँको त्यो राम्रो नियत हो रहेछ, थियो रहेछ भन्ने कुरो बुझिन्थ्यो।
ल्याएर राखेर प्रहरीलाई बुझाइदिने अथवा
तर लासलाई नझिकन, अनुहार नदेखेर बाँसले घोची घोची होइन, कपालमा तानी तानी सुन मात्रै झिकेर लास चाहिँ ती नै थोपार्नु भनेको चाहिँ गलत नियत नै थियो भन्ने प्रश्न भयो नि त।
त्यो प्रश्न भयो। अर्को कुरो, छेउमै लास आएको छ, छेउमै माछा आएको छ, त्यो माछा मार्न जाने कल्चर पनि ठिक होइन नि। माछा मार्ने टाइम हुन्छ, मान्छे माछाभन्दा ज्यादा लास तैरिरहेको छ, छेउमा लास आइरहेको छ, त्यहाँ कसरी माछा टिप्न सक्यो?
हो हो हो। होइन, त्यो तपाईँको लास हो कि माछा हो क्या, त्यो शरीरभरि बगिराखेको छ होइन।
माछा हो हो
माछा पनि ठुल्ठुलो मान्छेको जिउ जत्रै, तपाईँको लास पनि त्यस्तै छ।
त्यस्तै छ।
तपाईँको त्यो माछा हो कि लास हो कि भरे त्यो माछा समातेर खाँदा पनि, पकाएर खाँदा पनि लास खाँदैछु कि माछा खाँदैछु, दिमागमा त त्यो हुन्छ नि त।
लासबाट आउने रसहरू जिउको ऊ त आउँछ नि त, त्यहाँ रगत मिसिया हुन्छ नि त। हो, त्यस कारणले त्यो एक त फोहोरमा आएको माछा हो, त्यो धेरै विषाक्त हुन्छ। अब हेर्नुहोस्, यस्तो भइसक्यो सोसाइटी यति खराब भइसक्यो। अब हामी चाहिँ वास्तवमा ओ सरकारको मुख ताकेर बसेका छौँ, यहाँ गरेका छौँ, आखिर सरकार भएको अनुभूति किन भएन हो? मलाई एउटा कुरो चाहिँ यस्तो विपत्तिमा पनि
तर गृहमन्त्री सुदन गुरुङले चाहिँ तादरता देखाउँदैछ है भनेर केही सन्देशलाई कमेन्ट थुप्रै लेखेको देखेको थिएँ कि, जस्तै अभिभावकको देखायो, जस्तै एयरपोर्ट पुगे, कता कता के के पुगे, अस्ति पनि तपाईँको यो मधेस घटनामा पनि हतार पुगे।
त्यो यस्तो सुन्नु
हुन त अब उनी पुगेर समाधान भयो भएन के भयो भन्ने कुरो अलिकति पर राखौँ, तर जुन हिम्मत देखाए, जुन गरे, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ है भनेर भनेको सुनियो क्या।
न, त्यसो भए त आर्मीको जमदार हवलदार र पुलिसको हवलदार सिपाहीहरू सुदनजीभन्दा बढी खटेका छ, तिनको नाम कतै छैन, उनीहरू त सुतेकै छैनन्, कतिले त जिउ ज्यानै गुमाए होइन त।
छैन। सेनाले त रातभरि उद्धार गर्ने भनिरहेको थियो।
कृतित्व त उनीहरूको रहनु पर्थ्यो नि। त्यो उहाँले कुनै अतिरिक्त रूपमा गरेको त्याग होइन, त्यो बलिदान होइन, त्यो उहाँको सामान्य ड्युटी हो। त्यो ठाउँमा तपाईँ भए नि गर्नुहुन्थ्यो, म पनि गर्थेँ, सबैले गर्थे, त्योभन्दा ज्यादा गर्नु पर्थ्यो।
त्योभन्दा ज्यादा हुनुपर्थ्यो।
होइन, तर तपाईँको योभन्दा अगाडि कतिले त गरे होला, तर अधिकांश गृहमन्त्रीहरू यस्ता आपद विपदमा पनि गजधुम्म परेर होइन निर्देशन दिँदै बस्थे नि त।
होइन नि सर, होइन, यस्तै खर्ते योभन्दा चाँडो पुग्थ्यो, हामीले याद नगरे।
ए
विपत्ति हुँदा तत्काल पुगेका छन्, चाहे हवाई मार्गद्वारा, के अरे हेलिकप्टरद्वारा, चाहे राति भयो भने राति नै पुगेका छन्, दिउँसो भयो भने दिउँसै। उहाँहरू ढिलो पुग्नु भएको छ। फाइल बोकेर कुद्ने, यहाँ गर्ने उहाँ गर्ने, स्टन्ट गर्ने, भिडियो खिच्ने, पोस्ट दिने काम गर्नु भएन। मैले भनिहालेँ, त्योभन्दा 50 गुणा सक्रिय भएर हर्क साम्पाङज्यू खर्दा हर्क साम्पाङज्यूलाई गाली गर्छ यही सोसियल मिडियाले। हेर्नुहोस् है, अहिलेको राज्य प्रणालीभन्दा बढी त सक्रिय हर्क साम्पाङज्यू हुनुभयो, उहाँका सांसदहरू पुगे, एमाले र माओवादीका पछि पछि त्यहाँ पुगे। तर रासपावालाले त कानमा तेल हाल्दै बसेका छन् नि, यसलाई कुनै मैले राजनीतिकरण गरेको होइन।
तर पहिलो एउटा कुरो त तपाईँको के हामीले भन्नै पर्छ भन्दाखेरि यस्तो विपदको बेलामा चाहे प्रधानमन्त्री हो, चाहे गृहमन्त्री हो, चाहे मन्त्रीहरू, विभागीय मन्त्रीहरू किन नहोस्, उहाँहरू त्यो ठाउँमा जानु भनेको त केही पनि होइन। एउटा मान्छेको दिमागमा सहानुभूति बाहेक केही हुँदैन। जानुहुन्छ, हेर्नुहुन्छ, प्रधानमन्त्री आयो, गृहमन्त्री आयो, मन्त्रीहरू आयो भन्ने चाहिँ मनमा लाग्छ। तर मुख्य कुरो चाहिँ त्यसरी जानुभन्दा व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ होइन। जस्तै त्यहाँ कति हताहत भएका छन्, ती हताहत भएकाहरूलाई व्यवस्थापन कसरी गर्ने होइन। अब कति घर बगाएको छ, कति चाहिँ भौतिक संरचनामा चाहिँ क्षति पुगेको छ, कति पशु चौपाया पक्षीहरू चाहिँ तपाईँको बगाएका छन् होइन। त्यो कुरोलाई चाहिँ तपाईँको व्यवस्थापनतिर लाग्नु चाहिँ ठुलो कुरो हो नि त पहिलो कुरो त।
हो, सरकारले फर्स्ट ह्यान्ड गल्ती के गरिदियो, म सुरुदेखि नै जान्छु सरकारको गल्ती, किनभने मिडिया भने प्रतिपक्ष हुन्छ, हामीले नौलाए कसले औँल्याउने होइन। आजको विपक्षी भोलि सरकार हुनसक्छ, हामी पनि सरकारमा पुग्यौँ र हामीले गल्ती गऱ्यौँ भने औँल्याइदिने अरू हुन्छ। हिजो उहाँहरू सरकारका हरेक सानातिना कुराको खोजीमा हुनुहुन्थ्यो, गल्तीको प्रतीक्षामा हुनुहुन्थ्यो। धन्न हर्क साम्पाङज्यू, एमाले, काङ्ग्रेसहरूले अहिलेको सरकारप्रति सदाशयता देखाएको छ। यति कुरो उहाँहरूलाई भन्न गाह्रो छ, तर हामी भन्न कुनै कसर बाँकी राख्दैनौँ। मैले क्याटेगोरिकली तपाईँलाई भनिदिन्छु। पहिलो गल्ती, 7 बजे पाएको सूचनामा 9 बजेसम्म सरकारले एक्सन लिएन। तत्काल सूचना फ्लो गरेर 5 जिल्लाका नागरिक रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपरासी 5-6 जिल्लाका नागरिकलाई सुरक्षित स्थानमा जाने र आफ्ना धन सम्पत्ति, पोका पन्तुरा जे जे उठाउन सकिन्छ त्यो उठाएर तत्काल सिफ्ट हुने मौका दिएन। टाइममा उनीहरूको अफिस वा क्वार्टरमा टाइममा साइरन बज्यो, तर त्यो सूचना दिएन। दोस्रो, उसले क्विकली जस्तो के गरिदियो भने लामो लामो बैठक गरेर बस्यो। आपतकालको बेलामा लामो लामो बैठक गर्ने होइन, ब्रिफिङ लिने होइन, एक्सन गर्ने हो तत्काल। अर्को कुरो, आज प्रधानमन्त्री जानु हो, यो त तपाईँको धेरै ढिलो जानु हो नि त। उहाँ तत्काल क्विक रेस्पोन्स गरेर तत्काल घटनास्थलको नजिकै हेलिप्याड त बन्छ, त्यहाँ पुगेर निर्देशन दिन थाल्नु पर्थ्यो। गृहमन्त्री प्रधानमन्त्री स्पटमा हुनुपर्थ्यो। तपाईँलाई याद छ कारगिल घटना हुँदाखेरि चाहे परवेज मुशर्रफको कुरा गरौँ, चाहे अटल बिहारी वाजपेयी, उनीहरूले ड्राई फ्रुट खाएका थिए कि हवाई जहाजमै त्यहाँ युद्ध हुँदा, हताहती हुँदा उनीहरू तत्काल गए, उनीहरू सुतेनन्, रातभरि सुत्दैनन्। यस्तोमा तपाईँको राज्यको संयन्त्र सिपाही प्रहरीहरू, प्रहरी सेना चाहिँ सुतेको छैन, रेस्क्युमा लाग्यो, तर राजनीतिज्ञहरू फुर्सदमा काम गरिरहेका छन्, खास गरी सरकारको विङ्स। अर्को, अब हामीले आधिकारिक क्युआर मार्फत मात्रै सहयोग गर्नु भन्ने कुरो पनि सरकारले ढिलो गर्यो। त्यो बिचमा उसले चाँडै यो क्युआर जारी गरिसक्नुपर्छ ताकि मान्छेलाई भ्रम नहोस्, कन्फ्युजन नहोस्। अर्को कुरो भनेको के हो भने सरकारको गृहमन्त्रीको जुन ढङ्गको लापरवाहीपन र चरम तपाईँको यो एक हिसाबले भन्नुपर्दा अराजकता छ, त्यो छ्याङ्ग भयो। हामी नेपाल भन्ने संस्थाले क्युआर कोड किन जारी गर्यो पैसा उठाउनको लागि? यो ब्लन्डर हो कि होइन? यसमा यो त ठुलो घटना बन्छ। त्यसकारण हर्क साम्पाङलाई गाली गर्ने, उहाँले त क्युआर पनि जारी गरेको छैन, हेल्पलाइनहरू दिनुभएको छ, सहयोग भने अनेक किसिम रेस्क्युको पनि हुन्छ, आर्थिक पनि हुन्छ, अनेक हुन्छ।
हो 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 हो
अनि अर्को कुरो, यहाँनिर पीडितलाई म सोझै सहयोग दिन्छु भन्न पाउने कि नपाउने?
हो
के यो प्रतिबन्ध गरे हो? यो गलत कुरा हो।
हो
हो, के कुरा चाहिँ हो भने पीडितको नाउँमा उठ्ती पुर्ती गरेर एक सुको पनि दुरुपयोग हुनु हुँदैन, त्यो सरकारबाट पनि हुनु हुँदैन, गैर सरकारी संस्था व्यक्तिगत अभियन्ताबाट पनि हुनु हुँदैन।
होइन, हिजोको दिनमा तपाईँको
तर
होइन यस्तो कुराहरू त तपाईँको हिजोको दिनमा एकद्वार प्रणाली लागू गर्ने भनेर पनि त उठिराखेको थियो, त्यही कुरा गरेको होला नि। हजुर।
त्यही कुरा हो, त्यसमा कुनै नयाँ कुरा आएकै होइन, यो कुनै चमत्कार भएकै होइन। र जसरी संसारका गभर्मेन्टहरू डिजास्टर म्यानेजमेन्टमा क्विक खर्च, तपाईँ अरू कुरो छोड्नु न, तिब्बत सरकारको हेर्नु त, त्यहाँ तिब्बत प्रशासन, सरकार त के भन्नु, चाइना त फेडरल स्टेट होइन, त्यहाँ त्यो केन्द्र सरकारबाटै प्रशासित छ। तिब्बतको गभर्मेन्टको मैले रेस्क्यु हेरेँ के, त्यहाँ कति क्विक रेस्पोन्स छ, कति चाँडो त्यहाँको प्रतिनिधिहरू आएका छन्, कति छिटो त्यहाँ कामहरू भइरहेछ। त्यहाँको प्रेसिडेन्ट सी जिनपिङले हिजै बोले, बालेन शाहजीले खोइ खोइ धेरै ढिलो भयो। प्रेसिडेन्ट सीले नेपालको दुःखमा साथ दिएर 2 अर्ब रुपियाँ तत्काल सहयोग गर्नुभयो होइन। अब यहाँ म सुन्दैछु व्यापारीले गरेको सहयोग चाहिँ उनीहरूलाई नै रिटर्न जान्छ अरे, कर्म सहुलियत दिने रे। भनेपछि त्यो सहयोग हो कि लगानी हो उनीहरूको, यो पनि छुट्टिनु पर्यो। जस्तो हामीले गोल्छाले यति दियो उति दियो भन्छौँ, नेपालको सबभन्दा ठुलो तर लोभी औद्योगिक घराना चौधरी अझसम्म बोलेको छैन, केही लोभी मान्छेहरू बोलेका छैनन् होइन। अब तर कुरा के हो भने यसलाई फेसनको रूपमा हेरेर पनि हुँदैन। मैले पनि सरकारी खातामा हालिदिइसकेको, अब म यो प्रचार गर्न चाहन्न होइन धेरै, त्यो हामीले सकेको हालिदिने हो। तर एउटा कुरा चाहिँ हेर्नुहोस्, सरकारी कोषमा जम्मा भएको कति टोटल पैसा कति हो त्यसको एक एक हिसाब किताब हुनु पर्यो। दोस्रो कुरो सामान खरिद, सुन्नु न, सामान खरिदमा रसद सामान र राहत उद्धार सामग्री पुनर्निर्माणको लागि खर्च हुने पैसामा घपला नहोस्, घोटाला।
पक्कै पनि सर, यो पक्कै पनि यो विपत्तिको घडीमा जसले सहयोग गर्नुभएको छ, सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद। र यो विपत्तिमा उठेको सहयोगमा रियाल चुहाउने, रियाल काट्ने बुवासाहरूलाई पनि धन्यवादै छ। उहाँहरूको पुस्तौँ पुस्तासम्म शुभै फाव्य होस्, त्यस्ता रियाल चुहाउनेहरूलाई, रियाल काट्नेहरूलाई शुभै होस् होइन। हामी सराप पनि गर्दैनौँ होइन, पाप पनि सोच्दैनौँ होइन। तिनीहरूको शाखा सन्तानलाई राम्रै होस्, हामी आशीर्वादै दिन्छौँ। जसले घोपला गर्छन्, जसले भ्रष्टाचार गर्छन् होइन, जसले चाहिँ रियाल काट्छन्, उहाँहरूलाई पनि शुभै फापै होस् भन्ने हामी शुभकामना दिन्छौँ। किनभने यो विपत्ति घडीमा यो लोभी पापी स्वार्थी मानिसले नदेखे पनि पक्कै पनि यदि धर्म हुन्छ भने, यदि साँच्चीकै भगवान् छ भने देख्ला नि त होइन, भगवान्ले देख्ला पक्कै पनि। हस्, thank you sir.
Thank you.